4,
आउनुहोस् यता, त्यता आउनु।
3,
3, 3.5। को छ अब?
पाउन्डमा आएको होला नि त है।
लाउनु। एकछिन उभिनुहोस् ल, त्यहाँ म तपाईँलाई
5,
ल। हेर्नुहोस्, आज यो पुलुङदुङमा आइपुगेको छौँ हामी है। यसरी आज म विभिन्न कमानहरू घुम्दैछु। तपाईँहरू जस्तै हाम्रो दिदीबहिनी दाजुभाइहरू आज हामी कमानमा काम गर्छौँ, कमानमा बस्छौँ। आज हाम्रो हेर्नुहोस् भनेको जस्तो न हाम्रो घर हुन्छ, न हामीले भनेको जस्तो रोज पाउँछौँ, केही पनि छैन। र त्यही माथि पनि योपालि विश्वव्यापी महामारी, योपालि कोभिड-19 जुन चाहिँ यो कोरोना भाइरस आयो, त्यति बेला अस्ति लकडाउन भयो, त्यति बेला पहिला हामी कमानमा हिँड्यौँ न होइन। त्यति बेला कमान नहिँड्दाखेरि चाहिँ जिटिए चेयरम्यान अनित थापा सबैले चिन्नुहुन्छ, उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ हाम्रो श्रमिकहरूको लागि चाहिँ जिटिए चेयरम्यान रिलिफ फन्ड भनेर एउटा खोल्नु भएको छ। त्यसमा चाहिँ आज हामी चियाबारीमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई माया गर्नेहरू, सङ्घ संस्थाहरूदेखि लिएर कन्ट्र्याक्टर दाजुभाइहरू, व्यवसाय गर्ने ठुल्ठुलो होटेलहरू चलाउनेहरू, त्यस्तै अब राम्रो राम्रो मान्छेहरूले चाहिँ त्यसमा पैसा हालिदिनु भएको छ। हेर्नुहोस् है, पैसा हालेर नभनेको नि 2.5-3 करोड जस्तो जम्मा भएको छ पैसा। अब त्यसमा फेरि जिटिए चेयरम्यानले 3 करोड थपेर चाहिँ अब तपाईँहरूलाई त्यो पैसा दिन्छ, सायद दसैँ अगाडि पाउनुहुन्छ तपाईँहरूले यो पैसा है। र त्यसको लागि चाहिँ अब हामीलाई फर्म इस्यु हुन्छ जिटिएबाट, त्यो फर्म चाहिँ हामी यहाँनिर तपाईँहरूको अहिले ट्रेड युनियनको हुनुहुन्छ हाम्रो एमके, त्यसै प्रकारले हाम्रो यहाँनिर सञ्जीव भाइहरू छ, उहाँहरूले फर्म लिएर आउँछ तपाईँहरूकोमा, त्यो फर्म भर्नुपर्छ। र त्यसको पछि चाहिँ अन्त यो चाहिँ के भन्दा पैसा लिएर आयो भने त तपाईँहरूकोमा आइपुग्दैन नि त, हाम्रो त्यस्तो हुन्छ नि त, माथि चुनिँदै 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 आउँछ, तपाईँहरूकोमा कम्ती आउँछ। तपाईँहरूको खाता छ, खोलेको छ होइन एकाउन्टहरू, त्यो एकाउन्टमै पस्छ पैसा ल, तपाईँहरूको जति हुन्छ त्यो पैसा हुन्छ। किनभने आजसम्म हाम्रो लागि कसले पनि गरिदिने थिएन। बोनसको लागि पनि हेर्नुहोस्, लास्ट यो अस्तिको बोनसमा हाम्रो विनय तामाङज्यू आजसम्म कोही बसेको देख्नुपर्छ भोक हडताल 6-6 दिन बसेर उहाँ कस्तो अवस्था भयो, त्यस्तो भएर पनि हामीलाई 20% बोनस गरिदिनु भयो। अनि जिटिएको चेयरम्यान अनित थापाज्यू हेर्नुहोस्, अहिले तपाईँले देख्नुभयो त यो महामारीमा आज उहाँ घुमिरहनु भएको छ, हिँडिरहनु भएको छ, तपाईँ हामी पनि देख्नुभयो, हामी पनि हिँडिरहेको छौँ। तर यसमा चाहिँ के हो भन्दा आज उहाँले पनि सोचे, हामीले हाम्रो लागि कसैले सोच्थ्यो कमानको लागि सोच्थेन नि त। आज उहाँहरू जस्तो हामीले मान्छे पाएको छौँ, नेताहरू पाएको छौँ, उहाँहरूको हातलाई दरिलो बनाउनुपर्छ, तपाईँ हामी पनि एक हुनुपर्छ। हेर्नुहोस्, हामी चौकीदार मात्रै छौँ अहिले। आजसम्म तपाईँको मेरो घरको पट्टा छ, जमिनको कागजपत्र छ, हामीसँग केही पनि छैन। त्यसको लागि पनि उहाँहरू लागि पर्नु भएको छ। अहिले पार्टी कलकत्तामा बारम्बार बातचित चलिरहेको छ, हामी पनि लागि परेको छौँ। त्यही भएर आज तपाईँहरूलाई यो शुभ सन्देश अब जिटिए रिलिफ फन्डको पनि सुनाउन आएको, साथसाथै यो पर्जापट्टाको लडाइँको लागि चाहिँ तपाईँ हामी एक हुनुपर्छ है ल, सबैजना मिल्नुपर्छ। किनभने आज हेर्नुहोस् है, मैले कमाएको बारी हो नि त, आज रुखपातहरू हामी काट्छौँ, त्यो काट्नु पाउँदैन आज हामीले। आज बोर्डबाट घर आउँछ, विभिन्न गभर्मेन्टको स्किमहरू घर आउँछ, आज एनओसी पाउँदैन हामी कमानबाट, घर बनाउनु पाउँदैनौँ। छोरा छुट्टियो भने त्यो जमिनमा घर बनाउनु पाएको छैन। आज थुप्रैवटा कमान यस्तो भइरहेको छ। किन भन्दाखेरि हामी आज हेर्नुहोस् त, हामी कहिलेदेखि बसेको, कति पुस्ता अब बोजू पनि खायो कमानले, आमा पनि गयो, आज हामी पनि अब जानु आँट्यौँ नि त कमानमा होइन। यो कमानमा खुन पसिना सबै दिइसक्यौँ हामीले, आज खुनको डकार आउँछ हामी बेलुकासम्म काम गर्दा आउँदैन भन्नुहोस् त। यस्तो दुःख गरेर हामी गर्छौँ। तपाईँहरूको पिएफ बुझाएको छैन रहेछ। अघि म म्यानेजरलाई भेटेँ, ग्रेजुटीहरू बसेको छ, ग्रेजुटी पाएको छैन तपाईँहरूले। र बिहिबारको दिन यिनीहरूलाई मैले मिटिङ राख्नु, म त्यो मिटिङमा पनि आइदिन्छु र त्यहाँ के के भएको छैन त्यो भनेर चाहिँ मैले आज भाइहरूलाई पनि भनेको छु। हेर्नुहोस्, किनभने तपाईँहरूले काम गरिसकेपछि त ग्रेजुटी पाउनु पर्यो, पिएफ पाउनु पर्यो। तपाईँहरूलाई आशा पनि त त्यही हो, म रिटायर हुन्छु, रिटायर भएपछि पिएफ पाउँछु, ग्रेजुटी पाउँछु, पेन्सन पाउँछु र मेरो जति पनि रहेको जीविका चलाउँछु। अन्त ग्रेजुटी पाउँदैन, पिएफ पनि पाएन, पेन्सन पनि छैन, के खाएर मर्ने भयो त त्यति बेला त, बिजोक हुने भयो त अन्त, भएन। त्यसले गर्दामा मैले म्यानेजरलाई अघि भनिरहेको छु र यिनीहरूलाई भाइहरूलाई भनेको छु, युनिटको भाइहरूलाई, बिहिबार तिमीहरूले मिटिङ राख्नु, म मिटिङमा आएर बात गरिदिएको हुन्छु भनेको छु हो। र पर्जापट्टाको लागि तपाईँले सबै एक हुनु पर्यो। अनि अहिले जति पनि यहाँ तपाईँहरूसँग छैन उहाँहरूलाई पनि भन्नु, एकाउन्टहरू छैन भने चाहिँ भाइहरूसँग सल्लाह गर्नु, एकाउन्टहरू चाहिँ खोलिहाल्नु। तपाईँहरूले जति जस्तो भए पनि तपाईँहरूको एकाउन्टमा योपालि पैसा चाहिँ हालिदिएको हुन्छ ल। त्यसको लागि चाहिँ तपाईँहरूलाई हामी यो शुभ सन्देशहरू दिनु आएको। अनि पछिबाट त तपाईँले धन्यवाद दिनु, अहिले धन्यवादहरू नदिनुहोस्, पछि पहिला पैसा आउनु पऱ्यो नि त, होइन? पहिला धन्यवाद दिन्छ, अन्त पाउँदैन हामी कमानको मान्छेले। पहिला पहिला हामीले चाहिँ यो र त्यो भनी पठाउँछौँ कि, अन्त नपाएको हामीले केही पाएको छौँ? 105 दिन त्यत्रो स्टक केही पायौँ? सबैले पाउँछ, हामीले पाउँदैनौँ। किन भन्दा हामी कमानको मान्छे चाहिँ दयालु बेसी छौँ, छैन? दया बेसी गर्ने भएकोले गर्दा यस्तो भएको त। आजसम्म त घर आफ्नो नाममा छैन, लु भन्नुहोस् त, घर छ नि बनाएको, त मेरो नाममा छ? मेरो पनि छ घर पुसिङभेङमा, खोइ मेरो नाममा अब छैन त अन्त। त्यो कारणले गर्दा न अलैँची बारीको पट्टा छ, अब अरू बस्तीकोहरूले आज लोन पाउँछ, पाउँदैन? बजारले काम पाउँछ अरे, कमाउनेले चाहिँ के पाउँछ? चाल मात्रै पाउँछ नि त, हामी चाल पाउने मात्रै हो नि त, केही पनि पाउँदैनौँ। त्यो कारणले गर्दामा यो पालि चाहिँ पर्जापट्टाको लडाइँ छ। हामीले थुप्रै पार्टीलाई सघायौँ, के के चाहिँ गऱ्यौँ न हामीले, कतिवटा आन्दोलन, 86देखि आन्दोलनमा तपाईँ हामी त आएको हो नि त, 86देखि सघाउँदै सघाउँदै आयौँ, तर के पायौँ कमानको मान्छेले भन्नुहोस् त? खालि नेताहरूलाई मात्रै धनी बनायौँ नि त हामीले। तपाईँ र मेरो लागि न आज जमिनको पट्टा छ, न आज मेरो घरको नाममा मेरो घर छ, छैन त केही पनि। यसको लागि त कसले पनि गरेन, तर यो दुईजनाले गरिदिनु हुँदैछ। यो दुईजनाको हात चाहिँ बलियो बनाउनुपर्छ भन्ने म तपाईँहरूलाई सबैलाई नम्र निवेदन गर्छु। धन्यवाद।